नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र हामीले आजको यो भिडियोमा चाहिँ खास गरी नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आजको अवस्था कस्तो रह्यो र आगामी दिनमा बजार कस्तो रहनेछ, बजार अब यहाँबाट बढेर माथि जान सक्ने सम्भावना कति देखिएको छ र यदि बजार घट्ने हो भने अब कतिसम्म घट्न सक्दछ, यो सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले जानकारी पाउनुहुनेछ। र साथै हामीले सेयर कहिले किन्ने अथवा सेयर किन्ने बेला भएको हो या होइन यस विषयमा पनि हामीले छलफल गर्नेछौँ। र आज खास गरी डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर कम्पनीहरूमा पनि एकदमै लगानीकर्ताहरूको आकर्षण देखिएको छ र अब यी कम्पनीहरूको सेयर किन्ने भए कस्ता कम्पनीहरू छनौट गर्ने भन्ने विषयमा पनि सामान्यतया हामीले केही छलफल गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube channel share marketing नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, यदि हजुरहरू टेक्निकल एनालाइसिस सिक्न इच्छुक हुनुहुन्छ भने पनि हजुरहरूले मैले डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क राखिदिएको छु, त्यसमा गएर आफ्नो सिट चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। र त्यसै गरी यदि हजुरहरूले तपाईहरुलाई टाइम छैन, अनलाइन भिडियो नै हेरेर आफै नै सिक्न चाहनुहुन्छ भने पनि त्यो सुविधा पनि रहेको छ, लिङ्क एकचोटि चेक गर्नुहोला र यदि तपाईहरुलाई चाहिँ सिक्न आवश्यकता छ भने सिक्न सक्नुहुन्छ है त। हामीले टेक्निकल एनालाइसिस सिकिसकेपछि बजारमा कति बेला इन्ट्री गर्ने, कति बेला बजारबाट निस्कने, मार्केट बढ्ने सम्भावना कस्तो रहेको छ, घट्ने सम्भावना कस्तो रहेको छ, कतिमा प्रफिट बुक गर्ने, कतिमा स्टप लस राख्ने, यो सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी हुन्छ है त। हामीले अहिले 1-2 हजार रुपियाँमा यदि सिकियो हैन, राम्रोसँग टेक्निकल एनालाइसिस मेहनत गरेर सिकियो जानियो भने त्यसले भोलिका दिनमा हामीले त्यो 2-3 हजारले चाहिँ लाखौँ कमाउन सकिन्छ के हो। त्यसैले चाहिँ हामीले ज्ञानगुणका कुराहरू सिक्नको लागि चाहिँ कन्जुसाइ गर्नु हुँदैन। यदि आवश्यकता छ, सिक्न चाहनुहुन्छ भने पक्कै पनि सिक्नु होला है त। डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यसमा भने जसरी नै हजुरहरूले प्रोमो कोड युज गर्नुभयो, त्यहाँको कुपन युज गर्नुभयो भने चाहिँ 10% सम्म चाहिँ डिस्काउन्ट पनि प्राप्त गर्न सक्नुहुनेछ है त। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र आज मार्केट चाहिँ बढ्ने क्रमले निरन्तरता पाएको छ। हिजोसम्म बजार निरन्तर रूपमा घटिरहेको थियो र आज 18.07 अङ्कले बजार चाहिँ वृद्धि भएको छ। 2634.65 बिन्दुमा नेप्से पुगेको छ। 2 अर्ब 59 करोडभन्दा बढीको चाहिँ आज सेयर कारोबार भएको छ र सेन्सिटिभ इन्डेक्स पनि आज बढेको छ। र त्यसैगरी कुल 231वटा कम्पनीहरूको चाहिँ आज दिनभरिमा कारोबार भयो, हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ। र टर्नओभर पनि 2 अर्ब 59 करोडभन्दा केही बढिरहेको छ। अब निरन्तर रूपमा दिउँसो चाहिँ बजार साइडवेजमा देखिएको थियो, बजार त्यस्तो सकारात्मक थिएन, लगानीकर्ताहरूले चाहिँ निराशाजनक नै मानिरहेका थिए। तर जब बजार चाहिँ 2 बज्यो, 2 बजे पछाडिको अन्तिमको 1 घन्टामा चाहिँ बजार 2600बाट बढेर 2606बाट बढेर 2634सम्म बजार चाहिँ पुगेको छ। करिब करिब 25 अङ्कभन्दा बढीको चाहिँ बजारमा अन्तिमको 1 घन्टामा मात्रै वृद्धि देखिएको हो र त्यति बेलासम्म चाहिँ मार्केट घट्दो क्रममा रहेको थियो भने त्यस पछाडि चाहिँ मार्केट निरन्तर रूपमा चाहिँ बढ्यो र अन्तिमसम्म पनि बजार चाहिँ बढ्ने क्रमले निरन्तरता पायो। र आज होटल एन्ड टुरिज्म र त्यसै गरी अदर्स बाहेकका सम्पूर्ण सब इन्डेक्सहरूमा चाहिँ वृद्धि देख्न सकिन्छ। सबैभन्दा बढी बढ्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क र त्यसै गरी हाइड्रो पावर अनि फाइनेन्स रहेका छन् भने इन्भेस्टमेन्ट सेक्टरमा पनि आज राम्रै वृद्धि चाहिँ हामीले देख्न सकिन्छ। र त्यसै गरी आज बजार बढेको दिन इमर्जिङ नेपालको सेयर मूल्य सर्वाधिक 9.98% वृद्धि भएको छ। न्यादी हाइड्रो पावरको पनि आज 7.67% मूल्यमा वृद्धि भएको छ। त्यसै गरी एमएचएनएल हाइड्रो पावर, केआरबिएल यो डेभलपमेन्ट ब्याङ्क हो, युएनएचपिएल, आराधी, बिएनटी, त्यसै गरी एसएडिबिएल, एएचबिसी, एसआइएफसी लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ। र त्यसै गरी आज बजार बढेको दिन पनि सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा चाहिँ हेर्ने हो भने आरबिसिएल प्रोमोटरको सर्वाधिक 6.71% मूल्यमा चाहिँ गिरावट देखिएको छ। त्यसै गरी EIC promoter, Nepal telecom, NBL debenture 85, NIBSF2, NIBL PF, CMF2, SHL, MSLB, SIC लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ।
र साथीहरू, यो त थियो सबैभन्दा बढी बढ्ने र घट्ने कम्पनीहरू। र अब हामी कारोबार रकममा हेर्ने हो भने चाहिँ नेपाल टेलिकम अब्बल देखिएको छ कारोबार रकममा, 1504 रुपियाँ यसको मूल्य रहेको छ आज र 20 करोडभन्दा बढीको सेयर कारोबार चाहिँ यसैको मात्रै भएको छ भने दोस्रोमा EHBC hydro power रहेको छ, तेस्रोमा जीवन विकास लघुवित्त रहेको छ, 5200 रुपियाँ चाहिँ यसको सेयर मूल्य पुगेको छ आज। यसमा 1000 रुपियाँ आइपिओमा लगानी गर्ने लगानीकर्ताको आजको दिनसम्म आइपुग्दा हैन केही समयमा नै 52,000 भएको छ। यस्तै यस्तै कारणहरूले गर्दा नि आइपिओमा धेरै लगानीकर्ताहरूको आकर्षण रहेको छ र त्यसैगरी आइपिओमा धेरै आवेदन पर्ने गरेको कारण पनि यिनै यिनै कम्पनीहरूको कारणले गर्दा नै हो। महिला लघुवित्तमा पनि लगानीकर्ताले राम्रो कमाए, निफ्रामा पनि धेरैजनाले हात पारे र त्यसबाट पनि राम्रै प्रतिफल निकाले। अनि त्यसपछि जीवन विकास लगायतका कम्पनीहरूमा लगानीकर्ताहरूले धेरै प्रतिफल चाहिँ प्राप्त गरेको हुनाले पछिल्लो समय आइपिओमा लगानीकर्ताहरूको चाहिँ आकर्षण बढ्न गएको हो। र त्यसैगरी अपी hydro power, Shivam cement, NLIC, NIFRA, NBL, NGPL, MHNL लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। निफ्राको पनि आज 353 रुपियाँ चाहिँ सेयर मूल्य रहेको छ र यसको पनि टप टर्नओभरमा हेर्ने हो भने आज यो पनि देखिएको छ। यसलाई पनि हामीले पछाडि हेर्नेछौँ, यसको अवस्था कस्तो छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र अब चाहिँ साथीहरू, हामीले यो मार्केटको बारेमा केही सामान्य कुराकानी त थाहा पाइसक्यौँ र अब हामी नेप्सेको टेक्निकल एनालाइसिसको बारेमा चाहिँ छलफल गरौँ। र साथीहरू देख्न सक्नुहुन्छ, हामीले हिजो जुन हिसाबले कुराकानी गरेका थियौँ, सुरुमा चाहिँ मार्केट केही साइडवेज भए पनि पछि चाहिँ वृद्धि भएको छ। हामीले हिजोका दिनमा नै आकलन गरेका थियौँ, भोलि अथवा भोलि पनि घट्यो भने चाहिँ हामी हल्का रिस्क लिन पनि सकिन्छ भनेर भनेको पनि थिएँ र ठिक छ, त्यसै गरी नै बजार चाहिँ अगाडि बढिरहेको छ, बजार सकारात्मक बनेको छ। र अब हामीले किन्नको लागि चाहिँ लगभग लगभग हामी नजिकै रहेका छौँ। आज सुरुदेखि नै बजारमा अलिकति राम्रो किसिमको वृद्धि आइदिएको भए कारोबार रकमले पनि राम्रै साथ दिने थियो, तर हिजो बजार घट्दाभन्दा आजको दिनमा चाहिँ भोल्युम पनि केही ज्यादा रहेको छ, हामीले यहाँनिर देख्न सकिन्छ हैन। यो जुन सकारात्मक पक्ष हो, आगामी दिनमा चाहिँ बजार बढेर जान्छ भने हामीले त्यति बेला चाहिँ सर्ट टर्मको लागि इन्ट्री गर्न सकिन्छ है त। त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। अब डाउन ट्रेन्ड त ठ्याक्कै ब्रेक त हुँदैन, अहिले नै ब्रेक हुनलाई टाइम लाग्छ, अझै एक दिन दुई दिन कारोबार दिन राम्रै बढ्यो भने डाउन ट्रेन्ड ब्रेक भएर चाहिँ मार्केटले क्लोज लिनेछ हैन। तर डाउन ट्रेन्ड नभए पनि अब चाहिँ अलिकति रिस्क केही कम रिस्कमै किन्छु भन्ने हो भने अब भोलिका दिनमा पनि बजार बढ्दो लयमा देखिन्छ। सुरुवाती समयमा नहेर्ने, हामीले मार्केट कस्तो हुन्छ भन्ने कुरा चाहिँ एक घन्टाको कारोबार हामीले पार गरिसकेपछि कतिपय साथीहरूको बानी चाहिँ सुरुमै किन्ने हुन्छ। तपाईँहरू सुरुमै चाहिँ सकेसम्म नकिन्नु होला। धेरैजसो समयमा चाहिँ सुरुमा वृद्धि भएको हुन्छ नेप्से र पछाडि घट्न सुरु हुन्छ। त्यसैले हामीले सेयर किन्ने भनेको 12 बजे पछाडि हो कि 12 बजे पछाडि चाहिँ हामीले लगानीको रणनीति लिन सकिन्छ। जुन बिचको टाइम छ त्यसमा चाहिँ मार्केट आजको मार्केट कस्तो रहन्छ, कस्तो रहनेछ भन्ने कुरामा चाहिँ थाहा पाउन सकिन्छ। र त्यति भइसकेपछि चाहिँ अब त्यो बेलासम्म पनि बजार राम्रै देखिन्छ, कारोबार रकममा पनि राम्रै सुधार भएको छ, बजार बढ्ने सम्भावना देखियो भने त्यति बेला चाहिँ हामी केही इन्ट्री गर्न चाहिँ सकिन्छ है त आगामी दिनमा। र अब बजार हामीले कुराकानी गरेका थियौँ 2600 सम्म आएर चाहिँ बजार फर्किन सक्छ, 2600लाई कसरी रियाक्ट गर्छ भनेर हिजोकै भिडियोमा हामीले कुराकानी गरेका थियौँ। र भइदियो के भने बजार आज 2600 लगभग 2599 2600मै आएर चाहिँ बजार फर्केको छ है त। ल हेर्नुहोस्, यो क्यान्डल वाइज पनि मैले बुझाउन जाँदैछु। बजार यहाँ ओपन भयो, हाम्रो 2617तिर ओपन भयो हैन, र 2617तिर ओपन भएर बजार चाहिँ घट्यो, घटेर 2600सम्म पनि झऱ्यो भने त्यस पछाडि चाहिँ अन्तिममा के भइदियो भने बजार बढेर क्लोज भयो र त हरियो क्यान्डल बन्यो। प्रि ओपन सेसनमा मार्केट ओपन भएको भन्दा माथि पुगेर क्लोज लिन्छ भने त्यति बेला चाहिँ हरियो क्यान्डल बन्छ के, र आज पनि भएको त्यही नै हो। र त्यसैले आगामी दिनमा बजार अब यहाँबाट बढेर माथि जान सक्ने सम्भावना चाहिँ एकदमै देखिएको छ। त्यसैले अब लगानी गर्ने हो भने भोलिको दिनमा चाहिँ तपाईहरुले लगानीको निर्णय लिन सक्नुहुन्छ। एक घन्टाको मार्केट हेर्नुहोस्, कारोबार रकम कस्तो हुन्छ हेर्नुहोस्। र यदि होइन बजार भोलिका दिनमा पनि अलिकति साइडवेज देखियो, घट्दो क्रममै देखियो होइन, सोचेभन्दा फरक भयो भने त्यो बेलामा चाहिँ हामीले बढी रिस्क नलिँदा नै राम्रो होला। हामीले अझै कुर्नेछौँ, एक दुई दिन यहाँनिर साइडवेज देखिएर फेरि यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ एक दुई दिन साइडवेज देखिएर माथि बढ्न थालेपछि किनौँला। त्यस्तो धेरै हतार गर्नुपर्ने कुनै पनि कारण छैन। हामी अलिकति एकुरेट भएपछि किन्ने, बढ्ने लगभग कन्फर्म भइसकेपछि किन्ने, तर हामी चाहिँ सुरुमै किनेर अब बढ्छ अब किन्नै पाइँदैन पछि भन्ने हिसाबले चाहिँ लगानी नगर्दा नै राम्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा रहेको छ र मैले पनि त्यसैलाई नै फलो गरिरहेको छु साथीहरू। यहाँबाट घट्दै गर्दा मैले निरन्तर रूपमा चाहिँ त्यही नै गरिरहेको छु। अब यो लेभलमा र यो लेभलमा अलिअलि रिस्क लिएर किनियो तर थोरै प्रफिटमै बेच्नु पर्यो। अब त्यस्तो कन्डिसन अझै आइसकेको छैन कि बजार यो चार कारोबार दिनसहित आज पनि अलिकति राम्रै अङ्कले तल घटेको भए चाहिँ भोलि पनि फर्स्ट आवरमा घटेको भए त्यति बेला हामीले के रिस्क लिएर ट्रेड गर्न सकिन्थ्यो, किनकि 3-4 दिनसम्म बजार राम्रै अङ्कले घट्यो भने त एक दिन दुई दिन त बजार बढ्छ, बढेको पनि छ पहिला पनि हैन। त्यसैले अब त्यो गर्न सकिन्थ्यो। बजार थोरै अङ्कले घटेको छ र सम्हालिने कोसिस गरेको छ। आगामी दिनमा चाहिँ बजार चाहिँ बढ्छ, भोलिका दिनमा बढ्छ भने हामीले चाहिँ त्यति बेला इन्ट्री गर्न सकिन्छ। होइन अलिकति अस्थिर नै देखियो, अझै के हो के हो भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँहरू के अरे बजार चाहिँ प्रवेश नगर्नु होला। मार्केट कतिसम्म घट्छ, मार्केट कतिसम्म बढ्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन। जुन एउटा विगतमा भोगेको कुरा, आफूले देखेको कुरालाई चाहिँ अनुभव द्वारा भन्ने मात्रै हो हैन। अब कतिपय कुरामा मिल्छन् या मिल्दैनन्, 100% एकुरेट हुन्छ भन्ने छैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। 100% भोलि मार्केट बढ्छ अथवा 100% भोलि मार्केट घट्छ भनेर कसैले पनि भन्न सक्दैन। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। यदि कसैले भन्छ भने त्यो व्यक्ति सिधै गलत हो हैन। म सिधै भन्छु, यदि कसैले 100% भोलि यस्तो हुन्छ, मार्केट यतिसम्म पुगेर फर्किन्छ हैन, मार्केट चाहिँ यतिसम्म पुग्छ नै भनेर कसैले 100% दिन्छ भने त्यो मान्छे गलत हुन्छ र सम्भावना हुन्छ, यस्तो हुन सक्ने सम्भावना छ है भन्ने मात्रै हो है त। यो टेक्निकल्ली पनि बजार यस्तो हुन सक्ने सम्भावना छ भनेर चाहिँ यो टेक्निकलले भन्छ विगतको डाटा अनुसार, र त्यही अनुसार चाहिँ हामीले निर्णय लिने हो। टेक्निकल एनालाइसिसले बजार किन अब फाइदा हुन्छ भनेर भन्ने होइन, विगतका डाटाहरू कस्तो चलिरहेको छ त्यसैको आधारमा चाहिँ हामीले लगानीको रणनीति गराउने हो त। अब त्यस्तो देखिएको छ मार्केट, ठिकै छ, मार्केट सकारात्मक नै छ, त्यस्तो आत्तिनुपर्ने कुरा छैन। किनेर बस्नुभएका साथीहरूले यो समयमा होल्ड नै गर्ने हो र नयाँ लगानी गर्नको लागि चाहिँ साथीहरू अब भोलि र पर्सिको कारोबार दिन हेर्नु होला। तपाईँले भोलिको कारोबार दिनमा अलिकति राम्रै उछाल भेट्नुहुन्छ 1 घन्टामा 1.5 घन्टामा भने त्यो बेलामा चाहिँ तपाईँहरू बजार चाहिँ इन्ट्री गर्न पनि सक्नुहुन्छ। र बजार धेरै अङ्कले बढिसक्यो, कारोबार रकममा राम्रो सुधार भएन, सोचे जस्तो आएन भने त्यस्तो अवस्थामा चाहिँ अलिकति घातक हुन पनि सक्दछ। धेरै कुरा बुझ्नु होला। तर अब हामी बुलिङ्गर ब्यान्ड अनुसार हेरौँ बजारको आजको अवस्था कस्तो रहेको छ भन्ने विषयमा। बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ बजार मिडल ब्यान्डको केही तलपट्टि रहेको छ। आगामी समयमा बजार मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर माथि नै रहन सक्यो भने त्यो चाहिँ अझ राम्रो मानिनेछ र 2770 76 सम्म चाहिँ सजिलैसम्म पुग्न सक्ने सम्भावना चाहिँ त्यहाँबाट देख्न सकिन्छ। र आगामी दिनमा चाहिँ बजार यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर बस्न सक्यो भने अझै राम्रो हुनेछ है त। र आगामी दिनमा अब भोलिका दिनमा चाहिँ बजार यदि 2650 को हाराहारीमा 50 भन्दा 46-50 भन्दा माथि बस्न सक्यो र त्यस पछाडिको टार्गेट चाहिँ हाम्रो कति छ भने जुन एउटा 2680तिर चाहिँ एउटा अलिकति अप्ठ्यारो ठाउँ छ मार्केटको लागि, त्यो लेभललाई क्रस गर्यो भने बजारले त्यसपछिको यात्रा भनेको सिधै बजारको चाहिँ लगभग लगभग 2800सम्म पुग्नेछ। त्यो कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। सम्भावना त्यस्तो देखिएको छ साथीहरू। र त्यसै गरी अब मुभिङ एभरेज अनुसार हेर्ने हो भने मुभिङ एभरेज अनुसार पनि हेरौँ है त। मुभिङ एभरेज अनुसार कस्तो देखिएको छ बजार भन्ने विषयमा। अब 200 दिनको मुभिङ एभरेजबाट त बजार धेरै नै तल छ साथीहरू। अब त्यसै गरी 50 दिनको मुभिङ एभरेज भन्दा पनि तल नै रहेको छ भने 9 दिनको मुभिङ एभरेज अनुसार चाहिँ बजार लगभग लगभग सपोर्टको एरियामै रहेको छ र ठिकै छ। अब बजार आगामी दिनमा चाहिँ सुधार हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। र त्यसै गरी अब हामी चाहिँ एमएसिडी आरएसआईको कुराकानी गर्ने हो भने हिजोका दिनमा चाहिँ राम्रो परिवर्तन भएको थियो। एमएसिडीले पनि बाई सिग्नल चाहिँ जेनेरेट गरिसकेको छ। यस्तो अवस्थामा हामी मार्केट प्रवेश गर्दा चाहिँ मार्केट यहाँबाट बढ्ने सम्भावना त धेरै देखिएको छ हैन एमएसिडी अनुसार पनि। र आज पनि एमएसिडी चाहिँ यो हिस्टोग्रामहरू अलिकति टाढा टाढा हुँदै गइरहेका छन् भनेपछि आगामी दिनमा बजार बढ्न सक्ने सम्भावना चाहिँ एमएसिडीले पनि राम्रो तरिकाले देखाएको छ।
र त्यसै गरी अब आरएसआईको लेभल टेस्ट गर्ने हो भने आरएसआईको लेभल पनि पक्कै पनि आज बजार बढ्दै गर्दा आरएसआईको लेभल पनि बढेको छ। आरएसआईको लेभल पनि बढेर 45.97मा पुगेको छ र हामीले आरएसआईको लेभल जति जति बढी माथि पुग्छ त्यति ट्रेड गर्न चाहिँ सजिलो हुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीलाई यो आरएसआईको लेभल यो 60 70 भन्दा माथि जुन हिसाबले सहज हुन्छ नि ट्रेड गर्नको लागि, अहिलेको कन्डिसनमा त्यति सहज चाहिँ हुँदैन के, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ हैन। र अब आरएसआईको लेभल त जति मार्केट बढ्दै जान्छ त्यति नै बढ्दै जाने कुरा हो र एमएसिडीले बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था छ भनेपछि यस्तो अवस्थामा चाहिँ हामी अब भोलिको दिन हेरेर बजार चाहिँ इन्ट्री गर्न सकिन्छ है त, त्यो कुरा चाहिँ गर्नुहोला। र अब रणनीति हाम्रो त्यही नै भयो साथीहरू। र एकलट हामीले निफ्राको पनि हेरौँ, कतिपय साथीहरूले निफ्राको बारेमा भन्नुभएको थियो। निफ्राको बारेमा हेर्ने हो भने निफ्रा ठिकै नै छ साथीहरू, निफ्रा अब त्यस्तो खासै ऊ छैन, सरी है त, निफ्रा राम्रै रहेको छ। निफ्रा ल हेर्नुहोस्, निफ्रामा के छ भने यो लेभलसम्म आयो, हाम्रो 320सम्म आयो। यहाँबाट चाहिँ यो लेभलबाट हामीले कुराकानी गर्ने हो भने 320-22तिर आएर चाहिँ बजारले एउटा सपोर्ट बनायो हैन। यो लेभललाई चाहिँ बजारले अलिकति राम्रो सपोर्ट बनायो, किनकि पहिला पनि बजार चाहिँ अब यसको सेयर मूल्य अलिकति साइडवेज अथवा डाउन ट्रेन्डमा थियो, यो लेभलमा अलिकति राम्रो सपोर्ट बनायो। हुन त मार्केट प्राइस यसको यहाँदेखि 268देखि बढ्न सुरु गरेको हो, तर बजार चाहिँ यहाँबाट घट्दै गर्दा पनि यो लेभलमा हामीले रिसेन्टली हेर्ने हो भने यो लेभलमा अलिकति राम्रो सपोर्ट बनायो र त्यस पछाडि दुई कारोबार दिन चाहिँ बढ्यो, एक दिन दुई दिन राम्रै अङ्कले बढ्यो, 354 57सम्म पनि पुग्यो। र जुन एउटा बिचमा ग्याप गराएको थियो नि, यहाँबाट चाहिँ बजार घटेर यो ग्यापलाई चाहिँ फिलअप गर्न आयो कि यो ग्यापलाई चाहिँ त्यसले पुरा गर्न आएको छ। ल हेर्नुहोस्, यो ग्यापलाई चाहिँ पुरा गर्न आएको छ, यहाँ आएर पुरा गर्यो। र आज पनि अब यसको सेयर मूल्य हुन त आज रेड क्यान्डल छ, त्यस्तो 1 रुपियाँ घटेको छ, धेरै घटेको छैन, तर निफ्राको चाहिँ अब राम्रै नै छ भनौँ, राम्रै नै छ। आगामी दिनमा बजारले साथ दिन्छ भने पक्कै पनि निफ्राको सेयर मूल्य पनि राम्रै देखिन्छ यो समयमा ट्रेडको लागि। र अब टेक्निकल्ली आरएसआई एमएसिडीको लेभल हेर्ने हो भने त एमएसिडीको त यसमा अलिकति एमएसिडीले पनि लगभग लगभग बाई सिग्नल जेनेरेट गरेको देखाइरहेको छ र त्यही नै हो साथीहरू, निफ्रा ठिकै छ। पहिले नै यो लेभलमा किनेर बस्नुभएको छ अथवा यो लेभलमै पनि किन्नु भएको छ भने तपाईँहरूले चाहिँ अलिकति माथिल्लो लेभलसम्म चाहिँ पक्कै पनि बेच्न पाउनुहुनेछ। यदि बजारले चाहिँ साथ दिएको अवस्थामा चाहिँ अलिकति माथिल्लो लेभलमा चाहिँ तपाईँहरूले बेच्न पाउनुहुन्छ है त। र आइपिओ छ भने त तपाईँहरूको बोनस सेयर पनि आएको होला। र यसमा चाहिँ अब हामीले आरएसआईको लेभल टेस्ट गर्ने हो भने चाहिँ आरएसआईको लेभल 51 रहेको छ। नेप्सेको भन्दा निफ्राको आरएसआईको लेभल राम्रो छ साथीहरूलाई हेर्नुहोस्, निफ्रामा हामीले 51को आरएसआई राम्रै मान्नुपर्छ, योभन्दा पहिला धेरै पटक पुगेको छैन। यो केही समय अगाडि मात्रै 16 जनवरीमा चाहिँ यसको 80सम्म पनि पुगेको थियो, 80-81, र त्यस पछाडि घटेको थियो भने अहिले चाहिँ 51 रहेको छ। आरएसआई पनि निफ्राको चाहिँ अब ठिकठाक नै देखिएको छ र आगामी समयमा निफ्रा पनि राम्रो हुन सक्दछ। र साथीहरू आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै technical analysis, share market update र विभिन्न खाले आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूको एउटा प्रतिक्रियाले गर्दा हामीलाई चाहिँ अझै धेरै हौसला र अझै धेरै चाहिँ सहयोग पुग्नेछ नयाँ नयाँ कुराहरू ल्याउनको लागि। त्यसैले कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है त। धन्यवाद।